प्रियहरू, आज धेरै मानिसहरूसँग बाइबल छ, तर धेरै मानिसहरूसँग बाइबल भए तापनि तर उनीहरूसँग सत्यको ज्ञान चाहिँ छैन। बाइबल भएर मात्रै हामीलाई पुग्दैन, वचन पढेर मात्रै हामीलाई पुग्दैन, तर त्यसको रेभलेसन, त्यसको प्रकाशलाई हामीले बुझ्नु सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। धेरै मान्छेले पद कण्ठस्थ गरेको छ तर उनीहरूको जीवन परिवर्तन भएको छैन। उनीहरू चर्च जान्छन् तर वचनमा ध्यान दिनु सकेको छैन। वचन पढ्छन् तर बुझ्ने प्रकाश, बुझ्ने रेभलेसन उनीहरूले थाहा नपाउँदाखेरि उनीहरू अन्यलतामा छन्, विभाजनमा छन् कि आफ्नो जीवन कता धकेल्ने, कता बढाउने भन्ने कुरामा कन्फ्युजन छन्। किनभने उनीहरूले वचनको सही प्रकाश, सही रेभलेसन के हो भन्ने कुरा थाहा नपाउँदाखेरि अन्धधुन्द आफ्नो जीवनलाई अगाडि बढाइरहेका छन्। त्यसैले गर्दा वचनको प्रकाशलाई कसरी थाहा गर्ने, वचनको प्रकाश कसरी हामी थाहा गर्न सक्छौँ? यदि वचनले तपाईँलाई छुँदैन, तपाईँलाई परिवर्तन गर्दैन भने तपाईँले केवल सूचना मात्रै प्राप्त गरिरहनु भएको छ। यदि वचनले तपाईँलाई परिवर्तन गर्दैन भने त्यो केवल तपाईँलाई जस्ट ज्ञानको रूपमा मात्रै तपाईँले वचनलाई लिइराख्नु भएको छ। तर यदि वचनले तपाईँको हृदयमा आगो बाल्छ, वचनले तपाईँको हृदयलाई टच गर्छ, वचनले तपाईँलाई सत्य प्रकट गरिदिन्छ र वचनद्वारा तपाईँ सत्य थाहा पाउन थाल्नुहुन्छ, तपाईँको पाप के हो देखाइदिन्छ, तपाईँ अँध्यारोमा हुनुहुन्छ कि उज्यालोमा हुनुहुन्छ थाहा गराइदिन्छ, तपाईँ अन्यलतामा हुनुहुन्छ कि विभाजनमा हुनुहुन्छ, तपाईँलाई कुन कुराको खाँचो छ, सबै कुरा प्रष्टसँग वचनले बुझाइदिन्छ भने तपाईँले वचनको सही रेभुलेसन पाउनु भएको छ। यदि वचन पढ्दै गर्दा तपाईँलाई येशूतर्फ जान आकर्षित हुन्छ, येशूको विषयमा थाहा गर्न आकर्षित हुन्छ र येशूको विषयमा जान्न इच्छा लाग्छ, येशू नै बाटो, येशू नै सत्य, येशू नै जीवन भनेर तपाईँलाई वचनले सही प्रकाश दिन्छ भने तपाईँ साँचो रेभुलेसनभित्र, सत्य प्रकाशभित्र छिर्नु भएको छ र यो कुरा थाहा गर्नुहोस्, तपाईँ सत्य परमेश्वरको सन्तान हुनुभएको छ। आउनुहोस्, आज हामी हेर्नेछौँ वचनको प्रकाशलाई कसरी थाहा गर्ने। जब तपाईँलाई परमेश्वरको वचनले अगाडि बढ्ने जोस दिन्छ, प्रेरणा दिन्छ र पढ्नलाई, बुझ्नलाई उहाँले अगुवाई मात्रै गर्नुहुन्न, तपाईँलाई सहायता गरेर अगाडि पनि बढाउनुहुन्छ। साँच्चै तपाईँको जीवनमा येशू नै बाटो, येशू नै सत्य र येशू नै जीवन हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यसैले प्रिय, आज म तपाईँलाई करिब करिब 5वटा कुरा बताउनेछु कि वचनको प्रकाशलाई हामी कसरी बुझ्ने, वचनको रेभुलेसनलाई हामी कसरी थाहा गर्ने। यो कुरामा म 5वटा कुरा सेयर गर्न चाहन्छु। यो 5वटा कुरा तपाईँले याद गर्नुभयो भने, यो 5वटा कुरा तपाईँले मनन गर्नुभयो भने, यो 5वटा कुरा तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको जीवन निश्चय बदलिनेछ। आउनुहोस्, आजको 5वटा कुरामा हामी अगाडि बढौँ। नम्बर 1मा हामी जाउँ। वचनको प्रकाशको स्रोत परमेश्वर स्वयं हुनुहुन्छ। प्रिय, हामी धेरैचोटि वचनको प्रकाश बुझ्न चाहन्छौँ अनि हामी आफ्नो बुद्धिमा, आफ्नो बलमा, आफ्नो तागतमा, आफ्नो ज्ञानमा हामीले उहाँको वचनलाई बुझ्ने कोसिस गरिराखेका हुन्छौँ। यो जुन परमेश्वरको वचन छ, जो परमेश्वर आफै हुनुहुन्छ, वचनै परमेश्वर हुनुहुन्छ भनेर बाइबलले स्पष्टसँग हामीलाई भन्दछ। तर हामीले परमेश्वरको वचनलाई आफ्नो ज्ञानमा बुझ्न सक्दैनौँ, आफ्नो क्षमतामा, आफ्नो बलमा, आफ्नो बुद्धिमा हामी उहाँको वचनको प्रकाशलाई थाहा गर्नु सक्दैनौँ। त्यसको लागि हामीलाई जहिले पनि परमेश्वरको प्रकाशको स्रोत स्वयं परमेश्वरले हामीलाई बुझाउन सक्नुहुन्छ र उहाँले सहायता गर्नुहुन्छ। यूहन्ना 8:12 यसरी लेखेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यहाँनिर येशू प्रभुले स्पष्ट भन्नुभएको छ कि म चाहिँ संसारको ज्योति हुँ अनि मलाई पछ्याउने कहिले पनि अँध्यारोमा यानि कि अन्धकारमा हिँडडुल गर्ने छैन, अँध्यारो बाटोमा पर्ने छैन र अन्यलतामा जिउने छैन भनेर येशूले स्पष्ट भन्नुभएको छ। यसको अर्थ वचनको प्रकाश कुनै मानवीय विचारले, मानवीय स्वभावले या धार्मिक परम्पराले बुझ्न सकिँदैन। अनि त्यसको लागि हामीलाई जहिले पनि पवित्र आत्माको प्रकाश, पवित्र आत्माको बुद्धि र पवित्र आत्माको समझ हामीलाई चाहिन्छ। कुनै पनि भावनात्मक अनुभूतिले हामी परमेश्वरको वचनलाई बुझ्न सक्दै सक्दैनौँ। त्यसको लागि उहाँको वचन बुझ्न हामीलाई पवित्र आत्मा स्वयं चाहिन्छ। वचनको प्रकाशको केन्द्र चाहिँ जहिले पनि येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर उहाँले भन्नुहुन्छ, म संसारको ज्योति हुँ। हालेलुया। सुन्नुहोस् प्रिय, येशू भन्नुहुन्छ, म संसारको ज्योति हुँ। जब तपाईँ बाइबल खोल्नुहुन्छ, जब तपाईँले उहाँको वचनलाई पल्टाउनुहुन्छ, तपाईँ केवल अक्षरलाई पढिरहनु भएको हुँदैन, तपाईँले जीवित परमेश्वरको आवाजलाई सुन्दै गर्नुभएको, हेर्दै गर्नुभएको हुन्छ। त्यसैले गर्दा साँचो प्रकाशले तपाईँलाई येशूतर्फ धकेल्छ, येशूतर्फ आकर्षित गर्छ, येशू ख्रीष्टको उपस्थितिमा जान मन लाग्छ। त्यो चाहिँ साँचो प्रकाश हो। यदि कुनै व्याख्याले, यदि कुनै वचनले, यदि कुनै रेभलेसनले, यदि कुनै प्रकाशले तपाईँलाई येशूदेखि टाढा लैजान्छ, येशूको पुनरुत्थान, येशूको क्रुसीकरण, येशूले गर्नुभएको उद्धार, येशूलाई प्रभु मान्दैन भने त्यो रेभलेसन वास्तवमा प्रभुबाटको होइन। यदि कुनै शिक्षा केवल तपाईँले सुन्दै गरेको शिक्षाले तपाईँलाई ख्रीष्टमा बढ्नुभन्दा पनि तपाईँलाई अहङ्कारमा, तपाईँलाई घमण्डमा र तपाईँलाई रिसाउनमा वृद्धि गर्छ भने त्यो प्रकाश पनि पवित्र आत्माबाटको होइन। किनभने येशू नै सत्य, येशू नै मार्ग, येशू नै जीवन हुनुहुन्छ। प्रिय मण्डली, त्यसैले गर्दा प्रकाशको पहिलो चिन्ह भनेको चाहिँ हामीले के थाहा पाउनुपर्छ भने तपाईँलाई कहिले पनि कुनै पनि प्रकाश, कुनै पनि वचन, कुनै पनि रेभलेसनले मानिसतर्फ होइन, पास्टर अगुवातर्फ होइन, तर उनीहरूले बोल्दै गरेको वचनले तपाईँलाई जहिले पनि येशूतर्फ धकेल्नुपर्छ र तपाईँलाई येशूतर्फ आकर्षित गर्नुपर्छ। यो चाहिँ परमेश्वरबाट आएको रेभलेसन यानि कि प्रकाश हो। यदि कुनै पनि वचनले, कुनै पनि प्रकाशले तपाईँलाई मान्छेतर्फ आकर्षित गर्छ, कुनै धर्मतर्फ आकर्षित गर्छ, कुनै विचारतर्फ आकर्षित गर्छ भने यो प्रकाश बिल्कुल परमेश्वरको वचनबाटको होइन र पवित्र आत्माबाटको होइन। यसरी पनि हामीले सत्य र असल कुरा छुट्याउन सक्छौँ। नम्बर 2, वचनको प्रकाशले अन्धकारलाई प्रकट गर्छ। हामीले जहिले पनि वचनको प्रकाशलाई बुझ्नको लागि चाहिँ दोस्रो कुरा हामीले परमेश्वरको वचनले चाहिँ जहिले पनि तपाईँलाई अँध्यारो र उज्यालो छुट्याउन, थाहा गर्न सहायता गर्छ। हिब्रू 4:12 हामीले यसरी पढ्न पाउँछौँ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण, आत्मा र त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। प्रिय, यहाँनिर स्पष्ट भनिएको छ कि परमेश्वरको वचन जीवित अनि क्रियाशील हुन्छ। यो वचन चाहिँ जिउँदो छ अनि जीवित वचन जहिले पनि सक्रिय, क्रियाशील, काम गर्न योग्य हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा पनि यो के छ, धारिलो छ र योग्य छ। अनि यसले जहिले पनि प्राणलाई, आत्मालाई त्यसको गुदी भित्री भागसम्मलाई वारपार छेड्ने काम गर्छ। त्यही भएर प्रिय, हामीले बुझ्नुपर्छ कि तपाईँ कुन बाटो हिँड्नु भएको छ। वचनले बाटो देखाउने मात्रै काम गर्दैन, वचनले चाहिँ अँध्यारो पनि देखाइदिने काम गर्छ। मतलब तपाईँ कस्तो पापी हुनुहुन्छ, तपाईँले के केसम्म गर्नुभएको छ, तपाईँ कस्तो अन्यलतामा जिउनु भएको छ भन्ने कुरा वचनको प्रकाशले चर्लङ्ग तपाईँलाई देखाइदिन्छ। जसरी बत्ती बाल्दा कोठाको फोहोर, कोठाको सामान, कोठामा अस्त्र व्यस्त्र होइन, अस्तव्यस्त भएका सामान स्रोत साधनहरू देखिन्छ, फोहोर मैला देखिन्छ। जब कोठामा हामी बत्ती बाल्छौँ, त्यो बत्तीले सबै कुरालाई देखाइदिन्छ। जब वचनको प्रकाश तपाईँमा आउँछ, तपाईँको जीवनमा भएका पाप, अधर्म, गलत भावना, गलत विचार, गलत मनोवृत्ति होइन, गुप्त घाव, भित्र दुखेको हृदय, अनि तपाईँको आत्मिक अल्छीपन, अन्यलता, होइन, आत्मिक ढोगीपन, देखाउनलाई मात्रै धर्म कार्य जस्तो गर्ने, देखाउनलाई मात्रै परमेश्वरसँग विश्वास गरेको जस्तो गर्ने सबै कुरालाई चाहिँ उहाँले के गरिदिनुहुन्छ? वचनद्वारा तपाईँ कहाँ प्रकट गरिदिनुहुन्छ। त्यसैले वचनको प्रकाश सधैँ तपाईँलाई आनन्द लाग्ने, वचनको प्रकाश सधैँ तपाईँलाई सुखद लाग्ने, वचनको प्रकाश सधैँ तपाईँलाई मजा लाग्ने हुँदैन। किनभने वचनले कहिलेकाहीँ तपाईँको जीवनको डार्कनेस, अँध्यारो भागलाई देखाउने काम पनि गर्छ। वचनले खालि ज्योति प्रकट गरेर बाटो देखाउने मात्रै काम गर्दैन, वचनले चाहिँ सत्य प्रकट गरेर तपाईँ को हो भनेर चिनाउने काम पनि गर्दछ। त्यसैले परमेश्वरको प्रकाशलाई हल्का नलिनुहोस्। उहाँले तपाईँलाई दोषी मात्रै गराउनुहुन्न, तर उहाँले तपाईँलाई मुक्त पनि गराउनुहुन्छ र मुक्ति पनि दिनुहुन्छ। जब तपाईँले परमेश्वरको वचनलाई बुझ्नुहुन्छ र उहाँको वचनले तपाईँलाई छुन थाल्नुहुन्छ, तब तपाईँले भन्न थाल्नुहुन्छ, प्रभु यो कुरा म भित्र रहेछ, यो कुरा मैले बुझेको रहेनछु, यो कुरा मैले यत्रो समयसम्म अन्यलतामा, आफ्नै सुरमा, आफ्नै विचारमा म हिँडिराखेको रहेछु, मैले गरिराखेको रहेछु। अब साँच्चै म चेन्ज भएँ, साँच्चै म परिवर्तन भएँ, परिवर्तन हुन चाहन्छु। प्रभु मलाई मेरो हृदयलाई सफा गरिदिनुहोस्, मेरो विचारलाई धोइदिनुहोस्, मेरो भावनालाई तपाईँले परिवर्तन गरिदिनुहोस् भनेर तपाईँले माग्न थाल्नुहुन्छ। अनि तपाईँको साँचो वचनको रहस्य मलाई अझै गहिराइमा जान्न दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ। नम्बर 3, वचनको प्रकाशले हृदयमा विश्वास र नम्रता ल्याउँछ। यदि प्रिय तपाईँ कहाँ परमेश्वरको वचन आएको छ र तपाईँले कसैको वचन सुन्नुहुन्छ, या युट्युबमा या चर्चमा या सेमिनारमा या कुनै पनि प्रोग्राममा, कुनै पनि कार्यक्रममा तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ भने त्यो वचनले तपाईँलाई नम्र हुन, विनम्र हुन र विश्वासमा बढ्न हेल्प गर्छ भने यो प्रकाश चाहिँ पवित्र आत्माद्वारा तपाईँको हृदयमा खन्याइएको छ। अनि यसमा तपाईँ एकदमै होसियार हुनुपर्छ। भजन सङ्ग्रह 119 को 130 पदमा भन्छ, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधासादा मानिसलाई समझ शक्ति दिन्छ। अनि यहाँ सरल रूपमा तपाईँलाई भन्नुपर्दा शक्तिशाली मान्छेलाई वचनले प्रकाश दिन्छ, वचनले डोर्याउँछ यहाँ भनेको छैन, तर सिधा सादा मानिसहरूलाई उहाँको वचनले के गर्छ? प्रकाशमा लान्छ, डोर्याउँछ, असल गरी बाटो देखाउँछ, असल गरी अघि बढ्नुको लागि हेल्प हुन्छ। किनभने उहाँको वचन चाहिँ शक्तिशाली छ अनि ग्रहण योग्य छ। जब हामी उहाँको वचनलाई ग्रहण गर्छौँ, एक्सेप्ट गर्छौँ, हामी अचम्म किसिमले आफैमा ख्रिस्टले हामीलाई बदल्नु भएको र परिवर्तन गर्नुभएको कुरालाई चाहिँ थाहा गर्न सक्छौँ। अनि यो सरल भन्नाले चाहिँ कमजोर, भाँचिएको, नम्र, सिक्न तयार हृदयलाई जनाउँछ क्या। सुन्नुहोस् है, त्यो व्यक्तिलाई सिधा सादा होइन, कमजोर भनेको चाहिँ के रहेछ? भाँचिएको, नम्र, सिक्न तयार भएको हृदय रहेछ। अनि वचनको प्रकाश कहिले पनि घमण्डी हृदयमा प्रवेश गर्दैन। म जान्ने, म सुन्ने, म बाटो, म ट्यालेन्ट, उहाँले कहिले पनि त्यो आफ्नो वचनको प्रकाश त्यस्तो व्यक्तिमा हाल्नुहुन्न। किनकि घमण्डले जहिले पनि मलाई सबै थाहा छ भन्ने त्यो सोच र त्यो विचारलाई जन्माउँछ क्या। त्यही भएर त्यस्तो विचार भएको व्यक्ति कहाँ परमेश्वरले आफ्नो प्रकाश पनि हालिदिनुहुन्न रहेछ। तर नम्रले चाहिँ भन्छ, प्रभु मलाई केही पनि थाहा छैन, त्यसैले गर्दा मलाई देखाइदिनुहोस्, मलाई जान्न दिनुहोस्, मलाई बुझ्न दिनुहोस्, मलाई तपाईँको रहस्य वचनको प्रकाश खोलिदिनुहोस् भन्छ। यही कारणले गर्दा धेरैले एउटै प्रवचन सुन्छन्, तर एउटाले आफूमा रूपान्तरण पाउँछ र अर्कोले चाहिँ त्यो वचनद्वारा आफूलाई केही पनि प्राप्त गर्दैन। सँगै दुईजना वचन सुन्न बसेका छन्, तर एउटाले चाहिँ आफूलाई बदल्ने मौका पाउँछ, आफूलाई नम्र बनाउने, आफूलाई विश्वासमा स्थिर बनाउने मौका त्यही वचन सुनेर पाउँछ। तर सँगै सुनेको अर्को व्यक्तिले चाहिँ न आफूलाई बदल्ने मौका पाउँछ, न आफूलाई सुधार गर्नुपर्ने ठाउँ पाउँछ, न आफूलाई चेन्ज हुने ठाउँ, न त आफूलाई विश्वासयोग्य नै भेट्टाउँछ। आफै आफैमा घमण्ड राखेर अगाडि बढ्ने सोच हालिदिन्छ। त्यही भएर सँगै सुनेको व्यक्तिमा पनि फरक र भिन्नता चाहिँ पाइन्छ। अनि वचनको प्रकाशले सुन्नेमा मात्र होइन, समर्पित हृदयमा उहाँले काम गर्नुहुन्छ र परिवर्तन गर्नुहुन्छ। यदि तपाईँको मनमा वचनको प्रकाश थाहा पाउने हृदय छ भने उहाँले तपाईँको हृदयलाई अझै तयार पार्नुहुन्छ र अझैसम्म शक्ति हालिदिनुहुन्छ। अनि तपाईँलाई पूर्वाग्रह छोड्ने हृदय दिनुहुन्छ, बहाना छोड्ने हृदय दिनुहुन्छ, आफ्नो मनमानी छोड्ने हृदय दिनुहुन्छ है। अनि तपाईँलाई अघि बढ्ने र उहाँको साहस, उहाँको हिम्मत, उहाँको वचनसँग जोडिने हृदय दिनुहुन्छ। जब नम्र हृदय हुन्छ नि, वचनले तपाईँको जीवनमा गहिरो काम गर्छ र गहिरो प्रभाव राख्छ। जब समर्पित हृदय हुन्छ नि, वचनले तपाईँलाई कुन राइट कुन रङ दिशा छुट्याउन हेल्प गर्छ। अनि जब वचनले प्रकाश खोलिदिनुहुन्छ नि, तपाईँलाई सत्य कुरा थाहा पाउने ज्ञान तपाईँमा आउन थाल्छ। नम्बर 4, वचनको प्रकाशको प्रमाण आज्ञा पालन हो। सही सुन्दै हुनुहुन्छ प्रिय, वचनको प्रकाश चाहिँ आज्ञा पालन हो। यदि हामीले उहाँको वचनलाई जस्ट सुन्छौँ मात्रै तर वचनले भनेअनुसार गर्दैनौँ भने हामीले ज्ञान हासिल गऱ्यौँ तर पालन गरेनौँ। त्यसैले गर्दा वचन चाहिँ जहिले पनि के हुनुपर्छ भन्दा वचनको प्रमाण भनेको, प्रकाश भनेको चाहिँ आज्ञा पालन हो। जे सुन्नुहुन्छ त्यो अनुसार चल्नु, जे बोल्नुहुन्छ त्यो अनुसारको व्यवहार गर्नु चाहिँ वचनको आज्ञा पालनको प्रमाण हो। यूहन्ना 14:21 भन्छ, सरी, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। प्रियहरू, साँचो प्रकाशले चाहिँ सुन्ने मात्र होइन, पालन गर्ने हृदय चाहिँ प्रकट हुन्छ। यदि परमेश्वरको साँचो वचनको प्रकाश तपाईँ कहाँ प्रभुले खन्याउँदै हुनुहुन्छ भने तपाईँलाई सुन्ने मात्र होइन, तपाईँलाई बुझ्ने मात्र होइन, तर त्यो सुनेको बुझेको अनुसार चल्ने हृदय पनि उहाँले दिनुहुन्छ। यो चाहिँ वचनको प्रकाश हो। धेरै मानिसले राम्रो कुराहरू सुन्छन् तर पालन गर्दैनन् र कार्यमा, एक्सनमा उतार्दैनन्। धेरैले आँसु झार्छन् अनि आँसु बगाउँछन्, पछुतो गर्छन्, तर पश्चाताप गरेर प्रभुको वचनतर्फ, प्रभुको आज्ञातर्फ, प्रभुको उपस्थितितर्फ र प्रभुले देखाउनु भएको बाटोतर्फ उनीहरू फर्किँदैनन्। त्यसैले गर्दा धेरैको जीवन भत्किएको, अन्यलताले भरिएको र असहज भएको उनीहरूले वातावरण पाउन सक्छन्। त्यसैले प्रियहरू, जब वचनको प्रकाश तपाईँको जीवनमा सत्यसँग तपाईँले भेट्न थाल्नुहुन्छ अनि तपाईँको चाल, तपाईँको व्यवहार, तपाईँको स्वभाव आफसे आफ बदलिन्छ। आज धेरै मानिस परिवर्तन नहुनुको कारण, आज धेरै मानिस गलत कुरा खाने, गलत कुरा बोल्ने, गलत कुरा पिउने, गलत ठाउँमा जाने, गलत कुरामा जिउनेबाट किन बाहिर ननिस्किन सकेको भनेदेखिलाई चाहिँ उनीहरूको वचनको सत्य प्रकाशसँग भेट भएको छैन। जुन दिन वचनको सत्यता उनीहरूले थाहा पाउँछन् त्यो दिनदेखि उनीहरू स्वतन्त्र तुल्याइन्छन्। अनि आज हामी धेरैचोटि नि वचनको सत्यतालाई थाहा नपाएको कारणले गर्दा हामीमा घमण्ड हुन्छ, हामीमा रिस हुन्छ, हामीमा डाहा हुन्छ, हामीमा क्रोध हुन्छ, हामीमा झगडा हुन्छ, हामीमा विभाजन हुन्छ, हामीमा फुट हुन्छ, हामीमा क्षमा नदिने हृदय हुन्छ। किनभने हामीले वचनको सही प्रकाशलाई पाएका हुँदैनौँ। जबसम्म सही रेभुलेसन, सही प्रकाश हामीमा आउँदैन तबसम्म हामी बिल्कुल सत्यलाई थाहा पाएर स्वतन्त्र तुल्याइन सक्दैनौँ। जुन दिन हामीले उहाँको वचनको रेभुलेसनको सत्यतालाई हामीले प्रष्ट रूपमा बुझ्छौँ नि, हामी साँच्चै यो अन्यलताबाट, यो विभाजनबाट, यो फुटबाट, यो अनेकौँ प्रकारको शैतानिक आत्माबाट स्वतन्त्र हुन थाल्छौँ। किनभने वचनको प्रकाशले तपाईँलाई सत्य मात्रै प्रकट गरिदिनुहुन्न, तपाईँलाई सत्यतामा डोर्याएर पापबाट स्वतन्त्र, अन्धकारबाट स्वतन्त्र, है, क्षमा नदिने हृदयबाट स्वतन्त्र, तपाईँको जीवनको हरेक भइरहेको नकारात्मक नराम्रो कुराहरूबाट तपाईँलाई पूर्ण रूपमा परमेश्वरले स्वतन्त्र तुल्याउनुहुन्छ। अनि तपाईँ जब स्वतन्त्र हुन थाल्नुहुन्छ, तपाईँलाई क्षमा गर्न मन लाग्छ, तपाईँलाई पवित्र जीवनमा फर्किन मन लाग्छ, तपाईँलाई प्रार्थनामा गम्भीर हुन मन लाग्छ, वचन पढाइमा गम्भीर हुन मन लाग्छ र तपाईँ पापसँग सम्झौता गरेर अगाडि बढ्नुहुन्न, अन्यलतासँग तपाईँले सम्झौता गर्नुहुन्न, झुटसँग सम्झौता गर्नुहुन्न र आफ्नो खराब विचारसँग सम्झौता गर्नुहुन्न। तपाईँ ख्रिस्टको विचारमा, ख्रिस्टको उपस्थितिमा, ख्रिस्टको ग्रेसमा र उहाँसँगको हिँडाइमा तपाईँ बलियो हुन थाल्नुहुन्छ। किनभने तपाईँलाई यो थाहा हुन्छ कि म सत्यद्वारा डोर्याइएको छु, मैले असत्यमा चल्नु हुँदैन। अनि यो चाहिँ वचनको सही प्रकाश, सही रेभुलेसन हो।
तर हामी धेरैचोटि वचनको सत्यतालाई थाहा नपाउँदा, वचनको सत्यतालाई बुझ्नु नसक्दा हामीलाई संसारकै अन्यलतामा, संसारकै विचारमा, संसारकै इच्छामा बाँच्नु मजा लाग्छ। किनभने हामीले सत्य प्रकाशलाई थाहा नपाउँदा सत्यले हामीलाई स्वतन्त्र तुल्याइराखेको हुँदैन। नम्बर 5, अन्तिममा वचनको प्रकाश पवित्र आत्माद्वारा मात्रै बुझ्न सकिन्छ। सत्य हो प्रिय, वचनको प्रकाश चाहिँ तपाईँले कहिले पनि आफ्नो विचारले बुझ्न सक्नुहुन्न, तपाईँलाई पवित्र आत्मा चाहिन्छ। कसैले बोल्दै गरेको वचन बुझ्नको लागि तपाईँलाई पवित्र आत्माको सहायता चाहिन्छ। प्रार्थना गर्दा नि पवित्र आत्माको सहायता चाहिन्छ। तपाईँले वचनबाट घोषणा गर्दा, डिक्लेयर गर्दा नि पवित्र आत्माको सहायता चाहिन्छ। तपाईँले जे बोल्नुहोस्, जे गर्नुहोस्, त्यहाँनिर तपाईँलाई पवित्र आत्माको हेल्प चाहिन्छ। यदि पवित्र आत्माको सहायता बिना तपाईँले न त वचन बुझ्न सक्नुहुन्छ, न त वचनको प्रकाश पाउनुहुन्छ, न त तपाईँलाई जस्ट त्यही ज्ञान मात्रै हासिल हुनसक्छ। त्यही भएर यहाँ पहिलो कोरिन्थी 2:14 भन्छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसका निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। प्रिय, वचनलाई आत्मिक रीतिले मात्रै बुझ्न सकिन्छ। आत्माको प्रकाशले, यानि कि पवित्र आत्माको सहायताले मात्रै हामी बुझ्न सक्छौँ। त्यसैले बाइबल पढ्दा धेरै मान्छेले आफ्नो बौद्धिक ज्ञानलाई प्रयोग गर्छन्, आफ्नो बुद्धिलाई प्रयोग गर्छन्, अनि तर आफ्नो बुद्धिले, आफ्नो ज्ञानले हामी परमेश्वरको वचनलाई बुझ्न सक्दैनौँ। हामीलाई पवित्र आत्मा चाहिन्छ। मानव बुद्धिले अक्षर पढ्न सक्छ, तर आत्माले मात्रै हामी त्यस अक्षरको प्रकाशको अर्थलाई खोल्न सक्छौँ। मानव स्मृतिले पद कण्ठ गर्न सक्छ, पदलाई याद गर्न सक्छ, खण्डहरूलाई याद गर्न सक्छ, तर पवित्र आत्माले त्यो पदलाई जीवित बनाएर तपाईँको जीवनमा प्रयोग गर्न सहायता गर्नुहुन्छ। अनि मानवको तर्कले चाहिँ जहिले पनि व्याख्या गर्न खोज्छ है, पवित्र आत्माले चाहिँ हृदयभित्र आगो बाल्नुहुन्छ। मानव जीवनमा धेरैचोटि तर्क वितर्क गर्न मान्छेहरू खोज्छ, धर्मशास्त्रलाई लिकन तर्क गर्ने, विवाद र विभाजन गर्ने कुरा उनीहरूले छुट्याउने, असल र खराब छुट्याउने भनेर अगाडि आउनु खोज्छन्। तर यो तर्कले पनि हामी पवित्र आत्माको उपस्थितिमा गएनौँ भने हामीले वचनलाई त्यो तर्कमा बुझ्नु सक्दैनौँ। त्यसैले वचन पढ्नु अनि प्रार्थना गर्नु चाहिँ धेरै आवश्यक हुन्छ। पवित्र आत्मा मलाई सिकाउनुहोस्, म बुझ्दिनँ, मलाई बुझ्ने ज्ञान दिनुहोस् भनेर प्रार्थना गर्नु आवश्यक हुन्छ। प्रभु त आज तपाईँको आवाज सुन्न मलाई योग्य बनाउनुहोस् अनि तपाईँको इच्छा के छ म माथि प्रकट गर्नुहोस्। मलाई अक्षर मात्रै होइन, तपाईँको जीवनको प्रकाश दिनुहोस्, सत्य कुरा थाहा पाउने हृदय दिनुहोस्। जहाँ पवित्र आत्मा हुनुहुन्छ अनि त्यहाँ चाहिँ वचन मृत अक्षर हुँदैन, त्यहाँ जीवित र शक्तिशाली र क्रियाशील भएर काम गर्छ प्रियहरू। त्यसैले गर्दा त्यहाँ वचन आगो बन्छ, जहाँ तपाईँ पश्चातापी हुनुहुन्छ, जहाँ तपाईँ प्रभुको प्रेजेन्समा फर्किनुहुन्छ, जहाँ तपाईँको हृदय बदलेको छ नि, त्यहाँ चाहिँ पवित्र आत्माको आगो हुन्छ, त्यहाँ वचनको तरबार हुन्छ, त्यहाँ वचनले औषधिको काम गर्छ, चङ्गाई, छुटकारा, हिलिङ गर्ने काम, अनि त्यहाँ वचनले तपाईँलाई उद्धार र मुक्तिमा, जीवनको मार्गमा डोर्याउने काम गर्छ। अनि व्यावहारिक रूपमा वचनको प्रकाश हामीले कसरी थाहा गर्ने भन्दाखेरि चाहिँ अब धेरै कुरा छन्, तर म चारवटा कुरा भन्छु। पहिलो कुरा चाहिँ तपाईँले वचनको प्रकाश थाहा पाउने स्पष्ट चिन्हहरू चाहिँ चारवटा तपाईँले याद गर्नुहोस्। पहिलो, यसले तपाईँलाई येशूतर्फ लैजान्छ। कुनै पनि प्रकाशले तपाईँलाई येशूतर्फ धकेल्छ भने यो पवित्र आत्माद्वाराको प्रकाश हो। दोस्रो, यसले तपाईँको जीवनमा पाप प्रकट गरिदिन्छ, तपाईँको जीवनमा भएको खराबीलाई, तपाईँले गर्दै गरेको गल्तीलाई देखाइदिन्छ भने यो परमेश्वरबाटको प्रकाश हो। तेस्रो, यसले तपाईँलाई नम्रता र विश्वासमा अघि बढ्न सहायता गरिदिन्छ। र चौथो, यसले आज्ञा पालनमा तपाईँलाई फलवन्त हुन सहायता गर्छ। तपाईँ जब आज्ञा पालन गर्नुहुन्छ, पवित्र आत्माको फल तपाईँमा देखिन थाल्छ। यो पनि परमेश्वरको आत्माको प्रकाश हो। यदि तपाईँ कुनै वचन सुन्नुभयो, तपाईँले कुनै वचन प्राप्त गर्नुभयो, तपाईँको हृदय नरम भयो, नम्र भयो, तपाईँको आत्मिक आँखा खोल्यो, तपाईँलाई पश्चाताप गर्न मन लाग्यो, पश्चातापमा तपाईँको हृदय फर्कियो भने यो चाहिँ तपाईँको आफ्नो इच्छामा होइन, पवित्र आत्माको इच्छामा तपाईँले पाउनु भएको प्रकाश हो।
तर यदि केवल तपाईँमा ज्ञान मात्रै बढ्यो तर घमण्ड पनि बढ्यो र प्रकाश चाहिँ आएन भने यो चाहिँ परमेश्वरबाटको होइन। ज्ञान बढ्यो है, ज्ञान सँगसँगै तपाईँको घमण्ड नै बढ्यो भने चाहिँ यो चाहिँ परमेश्वरबाटको प्रकाश होइन। त्यसैले गर्दा यदि केवल बहस गर्न मन लाग्यो तर प्रार्थना गर्न मन लाग्दैन भने, तपाईँलाई बहस गर्न मन लाग्छ, मान्छेसँग डिबेट गर्न मन लाग्छ भने तर प्रार्थना चाहिँ गर्न मन लाग्दैन भने यो परमेश्वरको प्रकाश होइन। यदि अरूलाई दोष दिन मन लाग्छ, अरूलाई होच्याउन मन लाग्छ, अरूलाई डोमिनेट गरेर बोल्न मन लाग्छ, अरूलाई गिराउन मन लाग्छ भने यो परमेश्वरबाटको प्रकाश होइन। अरूको निन्दा गर्न मन लाग्छ, अरूको खेदो खन्न मन लाग्छ, अरूलाई नराम्रो भन्न मन लाग्छ, अरूको विरोध गर्न मन लाग्छ भने यो परमेश्वरबाटको प्रकाश होइन। परमेश्वरको वचन बोक्ने व्यक्तिले सही प्रकाश, सही रेभलेसन थाहा पाउनुपर्छ। साँचो प्रकाशले सधैँ तपाईँले आफ्नो आत्मा परीक्षण गर्नुहुन्छ, जाँच्नुहुन्छ। त्यसैले प्रिय, वचनको प्रकाश कुनै धार्मिक कार्य होइन। यो परमेश्वरले अन्धकारमा हिँड्ने मानिसहरूलाई दिनुभएको स्वर्गीय ज्योति र स्वर्गीय प्रकाश हो। त्यसैले यो येशूको उपस्थिति हो वचनको प्रकाश, यो पवित्र आत्माको काम हो, यो हृदयलाई जागृत गराउने शक्ति हो। आज तपाईँलाई प्रभु येशू ख्रीष्टले यानि कि परमेश्वरले यो सोध्दै हुनुहुन्छ, तिमीले वचन पढ्यौ तर के तिमीले मेरो प्रकाशलाई देख्यौ? मेरो प्रकाशलाई, मेरो रेभलेसनलाई थाहा गर्यौ वचन पढेर? तिमीले सुन्यौ तर के तिम्रो जीवन बदल्यो? तिमीले सुनेको अनुसार के तिमीले विश्वास प्राप्त गर्न सक्यौ? सुनेको अनुसार तिम्रो जीवन चेन्ज भयो त? तिमीले पदलाई कण्ठ गर्यौ, याद गर्यौ, तर मेरो आवाजलाई सुन्न सक्यौ त भनेर परमेश्वर सुन्नुहुन्छ, सोध्नुहुन्छ। त्यसैले गर्दाखेरि वचनलाई तपाईँ र मैले बुझ्नु जरुरी छ। वचनलाई केवल पढ्ने होइन, ग्रहण गर्ने। वचनलाई केवल उद्धृत गर्ने होइन, पालन गर्ने। वचनलाई केवल जानकारीको लागि होइन, जीवन परिवर्तनको लागि तपाईँले प्रयोग गर्ने। किनकि जब वचनको प्रकाश तपाईँमा आउँछ, अन्धकार भाग्छ, अशान्ति भाग्छ, निराशापन भाग्छ, अन्यलता भाग्छ है, डर भाग्छ, पाप हराएर जान्छ र ख्रीष्टको उपस्थिति तपाईँको जीवनमा बलियो भएर उहाँले राखिदिनुहुन्छ र उहाँको रेभलेसन, उहाँको प्रकाशमा तपाईँलाई अगाडि बढाउनुहुन्छ। त्यसैले प्रभुलाई भन्नुहोस्, प्रभु मेरो आत्मिक आँखालाई खोलिदिनुहोस्, तपाईँको विषयको ज्ञानको गहिरो प्रकाश बुझ्ने हृदय मलाई दिनुहोस्, म थाहा गर्न सकौँ तपाईँको वचन के हो, म बुझ्न सकौँ म को हुँ, मलाई कुन आशाको निम्ति तपाईँले बोलाउनु भएको छ, तपाईँको इच्छा म माथि के छ भनेर थाहा पाउने र अघि बढ्ने हृदय मलाई दिनुहोस् भनेर तपाईँले बार बार प्रार्थना गरेर अगाडि बढ्नुहोस्। किनभने वचनलाई बुझ्नु र वचनको प्रकाशलाई थाहा गर्नु अनि त्यसै अनुसार व्याख्या गर्नु चाहिँ तपाईँ र मेरो जीवनको कर्तव्य हो। अनि येशूले यही कामको लागि हामीलाई चुन्नु भएको छ र बोलाउनु भएको छ। आजको वचनद्वारा यहाँहरूलाई प्रभुले आशिष दिनुभएको होस् र सही वचनको प्रकाश तपाईँले प्राप्त गरेर तपाईँको जीवन सुन्दर आशिषमय बनाउनु भएको होस्। God bless you. Thank you so much.